राप्रवि संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रवि संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नालायक सरकार होसियार, होसियार, होसियार। नालायक सरकार होसियार, होसियार, होसियार।
यो सरकारले आज हामीमाथि मूल्य वृद्धि थुपारिराखेको छ। साथीहरू, आज विद्यार्थीहरू यो काठमाडौँ उपत्यकामा पढ्न आउने सयौँ विद्यार्थीहरू गरिब निमुखा छन्। आज यो सरकारले, कम्युनिस्टको सरकारले गरिब निमुखा उत्पीडितको कुरा गर्छ, तर दलाल पुँजीवादीहरूलाई, शैक्षिक माफियाहरूलाई, तपाईँको चाहिने विभिन्न कुरामा व्यापार गर्ने बसिराखेकाहरूलाई सहयोग पुर्याएर निमुखा विद्यार्थीमाथि, निमुखा जनतामाथि आज मूल्य वृद्धि थुपारेर आज बाँच्न पनि गाह्रो पर्ने स्थिति पुर्याएको छ। र यसका विरुद्धमा राप्रवि सङ्गठन हिजो पनि सडकमा थियो, आज पनि छ र भोलिका दिनमा पनि रहन्छ। आज प्रमुख प्रतिपक्ष दल आफूमाथि लागेका भ्रष्टाचारका काण्ड लुकाउँदै त्यहीँ व्यस्त छ। आज सत्तापक्षीहरू आफ्नो सरकारको विरुद्धमा बोल्न सकिराखेका छैनन्, तर आज यो देशमा वैचारिक प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको भातृ सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन सदैव सडकमा उत्रिनेछ र यो देशमा भएका विकृति र विसङ्गतिका विरुद्धमा सदैव देश र जनतालाई जागरुक गराउँदै जानेछ भन्दै म तपाईँहरूलाई आह्वान गर्दै साथीहरूलाई आजको कार्यक्रममा सहभागी भइदिनु भयो। यस्तै कार्यक्रमहरू यो तत्काल सरकारले यो मूल्य वृद्धि फिर्ता गरेन भने हामीले त्यो आयल निगम घेर्न पनि तयार हुनेछौँ। र आज यो प्रतिनिधि सभा बाहिर बसेका माननीयहरूले देखुन्, मूल्य वृद्धि भएका कारणले विद्यार्थीहरूलाई काठमाडौँमा बाँच्न गाह्रो छ। विद्यार्थीहरूलाई काठमाडौँमा सीमित स्रोत साधनका बावजुद पनि पढिराखेको अवस्थामा यत्रो मूल्य वृद्धिले विद्यार्थीको ढाड सेक्ने काम गरेको छ र त्यो तत्काल घटाओस्। आज यो संसद भवनमा बसेका माननीयहरूले यो देखुन्, विद्यार्थीहरूको गुनासो सुनुन्, नेपाली जनताको गुनासोहरू त्यो प्रतिनिधि सभामा हामीले बोल्ने आवाजहरू बोलिदिउन् भनेर आज हामीले यो साङ्केतिक कार्यक्रम गरेका हौँ। र यति भन्दै तपाईँहरूलाई फेरि फेरि धन्यवाद दिँदै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त धन्यवाद, जय राष्ट्रवाद। र यति भन्दै
मित्रहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्णलाई स्वीकार्न अभिवादन। आदरणीय मित्रहरू, यो नलायक सरकारले, यो श्री 5 श्री 6 महाराज विराजको सरकारले यो ल्यान्ड क्रुज र प्राडोमा हिँड्ने नवसामन्ती सोच भएका अहिलेका नेताहरूले जो पेट्रोलियम पदार्थहरूमा मूल्य वृद्धि गरेको छ, यसको हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ र यसका विरुद्ध हामी निरन्तर आन्दोलनमा रहने कुराहरू म मिडिया मार्फत आम विद्यार्थी साथीहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय मित्रहरू, अहिलेको सरकार जनतालाई मार्ने, जनतालाई दुःख दिने बाहेक केही काम गरेको छैन। अहिलेको सरकार आफ्नो स्वार्थ कसरी टिकाउने, आफ्नो सरकार कसरी टिकाउने, जनताको मुद्दा भन्दा पनि आफ्नो कार्यकर्ताहरूलाई कसरी लालन पालन गरेर हुर्काउने, कसरी चाहिँ पोस्ने भन्ने कुरामा केन्द्रित भएको अहिलेको सरकार देखिन्छ। तसर्थ यदि यो सरकारले आफ्नो निर्णयहरू समयमा फिर्ता गरेन भने यसका विरुद्ध राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट भविष्यमा आन्दोलनको आँधीबेरी ल्याउने कुरा म अवगत गराउन चाहन्छु। र यो अभियानमा, यो आन्दोलनमा सरिक हुनुका निमित्त सम्पूर्ण राष्ट्रवादी देशभक्त विद्यार्थी साथीहरूलाई यो अभियानमा सरिकका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। अस्ति मात्रै यो सरकारले विद्यार्थीको शुल्कमा पनि वृद्धि गरेको छ। यो सरकारले व्यापारीहरूलाई करले मारिरहेको छ। यो सरकारले दैनिक उपभोग्य वस्तुमा ट्याक्स बढाउँदै जनतालाई चाहिँ ढाड सेक्ने काम गरिरहेको छ। यसका विरुद्ध सम्पूर्ण व्यापारी, बुद्धिजीवी, विद्यार्थी, सम्पूर्ण वर्गहरू एकजुट भएर अगाडि बढ्नुपर्ने समय आएको छ। अहिलेको सरकार कर उठाउने, दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि गर्ने र आफू चाहिँ मोज मस्ती गर्ने र सरकारको र जनताबाट उठेको ट्याक्सले आफू चाहिँ आलिशान बिल्डिङमा बस्ने, ठुल्ठुलो चाहिँ महलमा बस्ने, आफ्नो कार्यकर्ताहरूलाई पालन पोस्ने गर्ने बाहेक यो सरकारले गरेको काम देखाउँदैन। आज ठुल्ठुला भ्रष्टाचारको काण्डहरू छ, ठुल्ठुला भ्रष्टाचारको काण्डहरू बाहिर आइरहेको छ र सरकारले त्यो काण्डहरूलाई आज निषेध गर्न खोजिरहेको छ। सरकारले आफ्नो मान्छे फस्ने डरले ती अपराधका काण्डहरू आज चाहिँ के अरे फाइल चाहिँ क्लोज गरेको अवस्था छ र यसका विरुद्धमा पनि हामी जाग्नेछौँ। फेरि पनि नेपाल कमर्स क्याम्पसका एकाइ अध्यक्ष गौरव एयरको नेतृत्वमा भएको यो विरोध कार्यक्रम सफल भएको छ। एकदमै म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई आवश्यक परेको खण्डमा राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठन केन्द्रीय कार्य समिति पनि तपाईँहरूको पक्षमा जहिले सदैव हामी साथमा रहनेछु भन्ने कुरा अवगत गराउँदै म आफ्ना दुई शब्द यहाँ राख्छु। धन्यवाद।
अत्याचार हुन्छ, जब जब यो देशमा मूल्य वृद्धि हुन्छ तब तब राप्रवि सङ्गठन रोलमा हुनेछ। धेरै कुराहरू त दाइले भनिसक्यो, दिपेश सरले भनिसक्यो। यो कुराहरूलाई नेपाल सरकारले कार्यान्वयन गर्नुपर्छ। यदि कार्यान्वयन गरेन भने आज संसद भवनको अगाडि हामीले एउटा सानो सन्देशमूलक कार्यक्रम मात्र गरेको हौँ। यदि यस्तै गल्ती फेरि पनि दोहोऱ्यायो भने योभन्दा नराम्रो केही कुरा पनि हुने छैन भन्दै सबै तपाईँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो। राप्रवि सङ्गठन जहिले पनि अन्याय र अत्याचारको विरुद्धमा जहिले पनि अगाडि अग्रसर हुनेछ। आज प्रहरी सहकर्मी दाईहरू जति आउनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। साथीहरू आउनुभयो, धेरै धेरै धन्यवाद। यो मूल्य वृद्धि चाँडोभन्दा चाँडो सरकारले फिर्ता गरोस्, आयल निगम सबै मिलेर यो जसरी हुन्छ यसको सोल्युसन गर्नुतर्फ लाग्दियोस् भन्दै बिदा हुन्छु। जय राष्ट्रपाल।
सरकार होसियार, होसियार, होसियार।
राप्रवि सङ्गठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रवि सङ्गठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आयल निगम होसियार,
होसियार, होसियार।
आयल निगम होसियार,
होसियार।